अनि त्यहाँ आयो, आउँदा मलाई प्यारलाइज बिमारी भयो नि।
हिँड्न सक्दैन, अलिअलि हिँड्नुहुन्छ।
अनि म त्यहीँ उहाँहरूले नै धर्मले अब मलाई उपचार गर्थ्यो, राम्रो गरेको थियो। पराहरूले जाऊ भयो होला, मलाई 11 गते निकालेर पठाइदियो, निकाल्यो।
निकालिदियो।
अनि म 500 हातमा हालेर पठाइदियो। गाउँमा बुहारीहरू छ होइन, आफ्नो बुहारी भाइ त मऱ्यो, भाइ बुहारी भताहरू छ।
भाइ बुहारी।
उनीहरूले मलाई यहाँ बस्यो भने खुकुलो गरिदिन्छु भन्यो, बास राखेन।
अँ बिचरा।
अनि मैले 5 रोपनी जग्गा किनेको थियो, ब्याङ्क तिर्दै थिएँ मेरो जमानामा। अहिले म अलपत्र पर्दा अहिले मलाई हेरेन। छिमेकीहरूको पिँढीमा बास बसेर म फेरि यतै फर्केको। छिमेकी भाउजूले किन आएको, यहाँ ठाउँमा तेरो आउने ठाउँ त होइन भन्यो। अनि लुगा मैले यता बाहिर लुगा सबै फालिदियो, लुगा यता बाहिर आयो। अनि आज लिएर आएको त्यहाँ छ निकालेर 11 गते मलाई।
आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, विष्णुमाया लामा,
घर कहाँ?
सिन्धुपाल्चोक 12 विषय।
सिन्धुपाल्चोक 12 विषय।
हजुर,
अनि यहाँ कसरी त काभ्रेस्थली कसरी आइपुग्नुभयो?
कब्रस्थली म यहाँ आफ्नो छिमेकी, मेरो कोही पनि थिएन, मेरो छिमेकी दाइ भाउजू थियो।
ल अब तपाईँ टेन्सन नलिनु, तपाईँको छोरा म अब हजुरलाई बाँचन्जेल हामी सेवा गरौँला, पालौँला है।
मसँग त पैसा पनि छैन। अनि मलाई सबैले हेला गर्यो, म मर्नु पाए हुन्थ्यो भनेको। सर म खोला फलानु परेर गएको, खोलामा मलाई डर लाग्यो, जाडो। मलाई हेर्नुपछि कोही भएन, मेरो छिमेकी दाइ भाउजूले हेर्थ्यो, दाइहरूले राम्रो गर्थ्यो, उनीहरूलाई छेउ भयो होला। अनि मलाई 11 गते निकाल्यो, भाउजूले 500 हातमा हालेर पशुपतिमा छोडिदियो भनेर, पशुपतिमा बाँदरले टोक्छ भने म बस बाह्रमा छोडिदिनु भनेर सिन्धुपाल्चोक गएको। सिन्धुपाल्चोकमा बास दिने ठाउँमा पनि हाम्रै भत्ता पर्नेहरूले फोन गरेर नराख, हामी नराख्ने। उनीहरूसँग मेरो 5 रुपियाँ मैले जग्गा किनिरहेको छ, 30,000 ब्याङ्क तिर्थ्यो 54 सालमा हजुर, 28 वर्ष भयो। धेरै छ भने मेरो श्रीमतीको जग्गा अनि कान्छी अनि छोरी म 3 भाग लाउँदा मेरो भागमा 30,000 पाएछ हजुर।
ए
त्यो पनि छोरीहरूलाई मेरो कान्छीलाई राखेर 30,000 पाएको। कृषि ब्याङ्क तिर्थ्यो 54 सालमा हजुर मैले, भाइ थियो त्यो बेला।
ए तपाईँको छोराछोरी छैन भने कि छ?
छैन हजुर, छैन छैन छैन।
छैन, बिहा नै गर्नु भएन?
बिहा गरेको साउथ ल्याएको एउटा छोरी छ।
ए
उनीहरूलाई अब हामी बुढा श्रीमान मरेपछि त जग्गा बेचेर अब ऋण तिर्नु पऱ्यो, घेवा गरेको ऋण भन्छ तिर्यो। अनि छोरी कान्छी र छोरीलाई भाग राखेर घर जग्गा बाँकी राखेर मेरो फाल्टुमा मेरो नाउँमा थियो, त्यो जग्गा बेचेको 30,000, उसलाई 30,000, मलाई 30,000, मलाई 30,000 भेटेको। अनि मैले 54 सालमा के अरे 5 रोपनी जग्गामा पैसा हाल्थ्यो, तिलारी रिङ हाल्थ्यो। अहिले त्यो बुहारीहरूले टाउकोमा हिर्कायो, यहाँ घाउ छ 72 सालमा हिर्काएर।
ए भइ हाने।
अनि उनीहरूले मलाई अहिले दुःखमा मेरो शर्तमा उनीहरूले किनिदियो। अहिले मलाई हेला गरेर अहिले मलाई टाउकोमा हिर्काएर निकालेर उनीहरूले बास खास दिएन। यहाँलाई छिमेकी भाउजू त हो नि अनि यहाँ पनि बास नराख भन्यो, उताबाट अदोर आयो। अनि 11 गते निकालिदिएको, आज त कति 19 कति दिन भयो, 5 6 8 8 9 दिन भयो होला म बाहिर निकालेको। अनि उनीहरू किन आएको किन आएको भने मेरो लुगा बाहिर राखेन, मलाई बास पाएन, मलाई बास पाएन, त्यो बसिरहेको।
तपाईँको परिवारले नै बास दिएन, दाजुभाइले नै बास दिएन?
दाजुभाइ त मेरो यिनीहरू त बास के अरे उसमा बसेको, बाल्नु बसेको, उहाँहरूले मलाई बिमारीमा उपचार गर्यो, राम्रो गर्यो।
ए ए
अहिलेतिर त झ्याउ होला, चौथो चौथो महिना भइसक्यो झ्याउ होला नि भाउजूले अब गनाउने भयो म, अब झ्याल खुल्ला राखेर ठुक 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 काम छ जहिले पनि। निकालेर जाऊ भन्छ, निकालेर दुईवटा गइसक्यो, दुईचोटि गइसक्यो। अनि बास पाएन हजुर मलाई। अनि उता पनि मैले मेरो 5 रोपनी जग्गा, 5 रोपनी जग्गा किनेकोले नि बास दिएन, मेरो घरधरी भत्काइदियो हजुर।
ए ल सर, सर ए यता आउनु त, यो उहाँको पत्र एउटा।
अब तपाईँ यहाँ सुरक्षित आइपुग्नुभयो। अब यहाँबाट तपाईँलाई अब के विचार छ त तपाईँको सुरक्षित ठाउँमा जानलाई अथवा नगरपालिकाको तर्फबाट हामीले के गर्नु पर्यो तपाईँलाई भन्नु त?
हो हजुरहरूले मलाई सुरक्षित ठाउँमा राखिदिनुहोस्। मसँग पैसा तिर्नुले त पैसा छैन। महिनामा एउटा एक गिलास पानी र एउटा बिस्कुट दिनको दिए हुन्छ। मलाई सुरक्षा
हो, त्यो सुरक्षित ठाउँको
गरेर त्यति खाएर त्यति बाँच्नु भए मलाई भयो।
हो, त्यसको लागि हाम्रो उहाँ के अरे नवजीवन परोपकार समाज कल्याणबाट चाहिँ उहाँ सर आउनु भएको है।
हजुर
उहाँको चाहिँ तारकेश्वर कति 7 फुटुङमा एउटा अफिस छ, अफिस
7
हजुर
भनौँ न के भएको त्यो के आश्रम छ।
आश्रम आश्रम आश्रम।
अब उहाँहरूले चाहिँ तपाईँलाई त्यहाँ लाने प्लान गर्नुभएको, तपाईँ अब त्यहाँ जाने कि अब यतैतिर यसै घुमिराख्ने हो?
हजुर। म त घुमाउँदैन, म घुम्नु मन छैन, मलाई घुम्नु सक्दैन घुम्नु।
अनि पशुपति जान्छु भन्नुहुन्थ्यो अरे नि त अघि, पशुपति जान्छु भन्नुहुन्थ्यो नि।
हजुर होइन, आई त अब आश्रम नपाएँ भने म पशुपतिमा पहिल्यै छोडिदिनु भनेको थियो। म पशुपति जानु पाए हुन्थ्यो भने पशुपति जानु बाँदरले टोक्छ, जाने।
सरहरूसँग जानुहुन्छ?
ल जाउँ त, ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु अब।
खुसी भएर जाने हो?
ल आमा है त,
ल अहिले
फेरि गएर त्यहाँ दुःख दिनु भएन नि फेरि।
सरहरूले मलाई सुरक्षा दिनुभयो।
आमा सुन्नु सुन्नु त, हाम्रो त शर्त हुन्छ, त्यहाँ गएर फेरि ए मलाई अहिले लग्दे, मलाई पठाइदे, अनि चाहिँ यहाँ भएन, यो भएन, त्यो भएन भन्नु पाउन्न उहाँ, फेरि अहिले भनेर जानुपर्छ।
सरहरू हेर्नु, सुरक्षाकर्मीले सर यत्रो हजुरहरूले सहयोग दिएर फेरि त्यस्तो हजुरलाई नजास दिनु पऱ्यो बरु म यहाँ मर्छु, मलाई काल नआएर भयो त। हजुरले यस्तो बेमान भन्नु परमेश्वरले मैले रिसाउँदैन?
ल आमा ल, हजुर एकदम खुसी भएर
रिसाउँछ। ल ल ल, खुसी भएर जानु।
ल
जानु है।
ल सरको पनि केही भन्नु छ भने भन्नु होला।
अहिले चाहिँ हामीले हाम्रो यो तारकेश्वर नगरपालिकाको यो धर्मस्थली यो प्रहरी चौकीबाट अहिले चाहिँ हामीले एकजना आमालाई चाहिँ उहाँ चाहिँ अब बेबारिसे अवस्थै भनौँ न, उहाँको परिवार नभएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ काभ्रेस्थलीबाट होइन सर,
मलाई अब मलाई एक गिलास पानी र एउटा बिस्कुट पुरी मात्रै दिनको भए हुन्छ, खाना पर्दैन मलाई। सुक्खा आनन्दी भने त्यही हो।
हजुर कहाँ
काभ्रेस्थलीबाट दुईबाट फेला पारेर अहिले चाहिँ यहाँ प्रहरी चौकी धर्मस्थली ल्याइसकेपछि मलाई फोन गर्नुभएको थियो र हाम्रो यहाँ नगर प्रमुख सर शुभ नाम के भन्नुभयो,
दुईबाट।
मेरो टिकाराम श्रेष्ठ।
ल
टिकाराम सर पनि आउनु भएको छ। उहाँले चाहिँ यो नगरपालिकामा बेवारिसै रहेका सडक मानवहरूलाई चाहिँ हाम्रो नवजीवनमा पठाउने काम गर्नुहुन्छ। पहिला पनि हामीले यहाँको बेवारिसे अवस्थामा भएका सडक मानवहरूलाई उद्धार, उपचार र पुनर्स्थापना काम गर्दैछौँ र यो उहाँ आमालाई चाहिँ उहाँको आफन्तले पालेको र अहिले चाहिँ उहाँलाई चाहिँ 11 गते नै उहाँको झोला घरबाट बाहिर फालिदिएको र कहाँ जानु छ जा, 500 हातमा हालिदिएर जहाँ जानु छ जा भनेको र आफन्तकोमा पनि सिन्धुपाल्चोक जाँदा पनि उहाँले सहारा नपाएको होइन।
वो 500 हातमा हालिदिएर सहारा नभएको उसले मेरो 5 रोपनी जग्गा खानेले पनि मेरो 30,000 कृषि ब्याङ्क 54 सालमा तिर्नेहरूले पनि भदाहरू हो तिनीहरू, भाइको छोराहरूले। त्यहाँ मेरो आमाको गयो भने काटेर तँलाई खोला फाल्छु भन्यो।
ए
आमाले म गएको छ ढोका थुन्यो, ढोका थुन्यो बास दिएन।
ढोका थुन्यो ए। ल अब तपाईँको पीडा रहेछ, यो पीडामा मलमपट्टि लगाउन हामी छौँ होइन।
उहाँहरू चाहिँ हामी सबै छौँ। ल
ल ल ल हिँड्नुहोस्, ल ल
ल आमा जाउँ ल
खुसी।
ल ल हिँड्नु, ल
है, ल
ल अब मलाई उठाउनुहोस्।
ल
ल
ऊ धर्म
ल ल
हिँड्नु हिँड्नु उता हिँड्नु।
पक्नुहोस् है, खुट्टा टेक्नु हुँदैन एकछिन।
ल बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु।
ल ल मलाई परमेश्वर
ल।
धन्य होस् है परमेश्वर, मलाई छोराहरूले यति माया गर्नुभयो। मेरो थिएर पनि नभएर नभएको जस्तो यस्तो दुःख भयो, तर छोराहरूले माया गर्नुभयो, एकदम खुसी छ म।
ल अहिले चाहिँ आमालाई हामीले
तपाईँ योभन्दा पहिला नि कतै बसेर आउनु त भएको होइन नि?
थाहा भएको भए म यत्रो आउँछ,
त्यही त
ल।
म आउँदैन आउँदैन, मैले थाहै नभएको चाहिँ।
हो हो। ल अब त्यहाँ जाने, मजाले बस्ने, रमाइलो गर्ने होइन।
हस् लुगा, मेरो लुगा
त्यहाँ अब तपाईँहरू जस्तै लुगा लिएर आऊ, तपाईँहरू जस्तै बुढाबुढीहरू छन् त्यहाँ होइन?
ए लुगा लिएर आउने, लिएर आउने, लुगा ल्याउने, ल हिँड्नु हिँड्नु, लुगा ल्याउनु त सर।
हस् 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 हस्। लौ तपाईँहरूलाई जय होस्।
औ त्यहाँ छ,
कुन लुगा हो?
यो कुरा बुझ्नुभयो, हजुरलाई एकदम फाइदा होस्।
अँ उयो यो ल्याउनु झोला। अँ
सुरक्षाकर्मी छोराहरूलाई पनि एकदम
ल ठिक छ,
ल ल ल
राम्रो।
ठिक छ आमा, ल ठिक छ, ल
ल
हुन्छ हुन्छ ल।
बिस्तारै जाउँ, बिस्तारै जाउँ।
लडेर टाउको फुट्लो भनेर डर लड्यो अस्ति एकचोटि त्यो राति यहाँ फुटेर एकदम टाउको बिङबिङ भएको,
अँ ए
सामान यसो हात हाल्नु पर्ला।
दाँत हाल्यो हौ। ए ल छोराहरूलाई कोही बेला म परमेश्वरलाई म पनि आशिष माग्छु, मलाई राम्रो ठाउँमा।
अँ
ल आमा है त, ल नमस्कार आमा, ल राम्रोसँग जानु होला है, ल ल ल राम्रोसँग जानु होला,
हस् ल नमस्कार। हजुरहरूले मलाई सुरक्षा दिनुभयो, मैले केही दिनु नसक्ने परमेश्वरले दिनुहुन्छ।
ल ल आशीर्वाद, ल
हे परमेश्वर, हजुरको भरमा हिँड्दैछु, हजुरले सबै छोराहरू मिलाइदिनु भयो मलाई 15 वर्ष करोड करोड धन्य परमेश्वर।
जय होस् ल,
ल ल आमा ल,
ल ल ल ल,
ल
हस् हस् ल
तपाईँ
म गएँ
ल।
पनि जय होस्।
खुसीले।
रमाइलो हुन्छ ल।
मेरो लट्ठी चाहिँ
कहाँ छ लट्ठी नछोड्नुहोस् है।
सकिन्छ ओर्लिन?
पाक्नुहोस् है, म चाहिँ गरौँ है, म त एकदम
ल ल ल, बिस्तारै बिस्तारै
कताको लठी, कताको
साह्रो।
है।
लठी? ल ल बिस्तारै तपाईँ यहाँ समाउनु न, यहाँ समाउनु न,
पक्नुहोस् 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 है, म गरौँ छ मान्छे।
यहाँ समाउनु, यहाँ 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 हो त्यहाँ।
ए ए भयो भयो, अब भइहाल्यो नि।
यति भएपछि
ऊ
ल
ल ल, हाम्रो आमा
ल
ल आउनुभयो तपाईँ परोपकार समाजमा आउनुभयो,
आइपुग्यो। ल समाजमा आइपुग्नु भयो हाम्रो आमा। ल नयाँ आमा, हाम्रो नगरपालिकाको टोली, हाम्रो सिर्जना म्यामको उसले यहाँ आमा।
आयो आयो, खुसीले मेरो छोराहरूले ल्याइदियो, मेरो सहारा ठाउँमा आइपुग्यो, सुरक्षित ठाउँमा आइपुगेँ म। मलाई खुसी लाग्यो,
खुसी लागेको छ होइन त? ल हेर्नु त कति रमाइलो ठाउँ छ।
खुसी छ हजुर।
ल आउनुहोस् हेर्नु।
ओहो,
ल ल ल ल अब चाहिँ
पढ्न आउँछ आउँदैन? पढ्न
स्कुलै गएन म,
गएन?
गएन? ए ल
त्यो बेला म स्कुल थिएन।
ल ल, अहिले हाम्रो आमा चाहिँ
ल अनि यहाँ कति धेरैजना हुनुहुन्छ यहाँ रहेछ।
है नमस्कार है आयो यहाँ।
तारकेश्वर नगरपालिकाको काभ्रेस्थलीबाट उद्धार गरेर धर्मस्थलीमा प्रहरीले ल्याइदिनु भएको र त्यहाँबाट सिर्जना म्यामले उ गरेपछि हाम्रो यहाँ नगर प्रहरी प्रमुखदेखि लिएर
होइन मेरो बाह्र सिक्नु पर्दो हो। ल म यहाँ बस्नुहोस्, अच्छा बस्छु
ल बस्नुहोस्।
म, बस्नुहोस्। आयो गाडीमा आएको यस्तो थकाइ लाग्छ नि।
ल
ल नमस्कार है, ल नमस्कार सबैजनालाई।
नमस्कार। ल कस्तो लाग्यो त अहिले?
एकदम राम्रो लाग्यो।
हो,
कुकुरलाई चाहिँ कुकुर दुईवटा रहेछ,
तिनवटा छ, तिनवटा।
तिनवटा।
तपाईँको सामान यहाँ सुरक्षित राख्नुहोस्।
हो हो हो,
ल
ल खुसी हुनुहुन्छ होइन त?
खुसी छ हजुर। कार्ड थियो, कार्ड हराइदियो।
चाहिँ हामीले एकजना आमालाई उद्धार गरेर चाहिँ यहाँ लिएर आएका छौँ। हाम्रो यहाँ हुनुहुन्छ टिकाराम श्रेष्ठज्यू र हाम्रो सरको नाम हरि ढकाल हुनुहुँदो रहेछ, असै साहब।
मेरो हरि ढकाल असाब।
उहाँ चाहिँ इन्सपेक्टर साहब, यो तारकेश्वर नगर प्रहरी प्रमुख हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले एउटा आमालाई लिएर आउनु भएको छ। पहिला पनि उहाँले चाहिँ यहाँ धेरैजनालाई ल्याइसक्नु भएको छ। आज कसरी थाहा पाउनुभयो सर?
आज चाहिँ हामीले हाम्रो धर्मस्थलीको सैसाब त्यहाँ जाँदै गर्दाखेरि उहाँहरू मार्फत चाहिँ हामीले थाहा पायौँ र मलाई रिपोर्ट गर्नुभएको थियो र मैले महिला बालबालिका शाखामा गएर कुरा गरेँ।
हजुर हजुर
त्यस पछाडि उहाँको विस्तृत बुझ्दाखेरि उहाँ चाहिँ अलिकति कोही पनि नभएको र उहाँ बेवारिसी अवस्थामा, तर उहाँको अब चाहिँ बोली वचन सबै यताउता गर्दाखेरि आफ्नो ठेगाना भन्न सक्ने, सबै यथार्थ कुराहरू भन्न सक्ने हुँदाखेरि धर्मस्थलीको सैसाबबाट थाहा पाएपछि अनि त्यस पछाडि केही समय पछाडि अब हामीले त्यहाँ अफिसियली प्रक्रिया गर्दै थियौँ।
हजुर
तुरुन्त हाम्रो नगरको उपमेयर सिर्जना बुर्लाकोटी अर्याल म्यामले चाहिँ मलाई तुरुन्त त्यहाँ गएर पुग्नुहोस्, उहाँ सरहरू के छ अनि परोपकार समाजमा लगेर बुझाएर आउनुहोस् भन्ने कुराहरू उहाँबाट भएपछि म तुरुन्त आएँ र तपाईँहरूसँग भेट भएर चाहिँ उहाँलाई यहाँसम्म ल्याउने काम हामीले गऱ्यौँ।
हजुर। ए हजुर, त्यही त।
धन्यवाद सर, धन्यवाद।
हाम्रो यो नवजीवनको सेवा तपाईँहरूलाई कस्तो लाग्छ?
होइन, यो नवजीवनको सेवामा तपाईँहरूले यहाँ हाम्रो तारकेश्वर नगरपालिकाभित्र भएका हामीले योभन्दा अगाडि पनि हामीले चाहिँ तपाईँहरूलाई यहाँ ल्याएर बुझाएको एक दुईजनाको हाम्रो ज्वलन्त उदाहरणै छ होइन।
हजुर,
तपाईँहरूले यहाँ गर्नुभएको यो सेवालाई हामीले एकदम धन्यवाद दिनुपर्छ। तपाईँहरूले गरेको कामलाई एकदम राम्रो छ होइन।
हो
अब तपाईँहरूले यस्ता कामहरूलाई चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
त्यही त, हजुरहरूले पनि हामीलाई तारकेश्वर नगरपालिकाभित्र यस्ता ज्येष्ठ नागरिकहरू अलपत्र अवस्थामा पर्नुभयो भने हामीलाई खबर गरिदिनु भयो अथवा तपाईँहरूले ल्याइदिनु भयो भने पनि हामी आमा बुवाहरूको चाहिँ सेवा गर्छौँ। यो तारकेश्वर नगरपालिकालाई चाहिँ सडक मानव मुक्त र बेसहारा मुक्त बनाउने हाम्रो पनि यो प्रयास छ र यसै गरी हामी लागिरहेका छौँ। आमा खुसी हुनुहुन्छ होइन?
खुसी छ हजुर।
है,
हजुर
आमा एकदमै खुसी हुनुहुन्छ।
खुसी भएर बस्नुहोस्।
अब आमालाई त अब यहाँ आइसकेपछि त आफ्नो घरभन्दा पनि घर त के अब तपाईँको घरै रहेनछ
सुरक्षित।
मेरो छैन।
होइन। अब जता गयो उतै घर भएर छ होइन। तपाईँले चाहिँ अब यो नवजीवन परोपकार समाजमा आएर चाहिँ तपाईँको घर सम्झेर चाहिँ यहाँ उहाँ सर हुन्छ है।
हो बल्ल ठेगान भयो मेरो परमेश्वर, बल्ल ठेगान भयो हजुर।
अब एकदम हाँसी खुसी यी अरू साथीहरू हुनुहुन्छ होइन। अब तपाईँले अब आँसु नै झार्नुभयो भनेपछि तपाईँको अब एकदम अब
त्यही त।
होइन, म खुसीले झारेको।
आफ्नै घर जस्तो सम्झेर बस्नुहोस् है। हामी पनि आउँछौँ, बेला बेलामा आउँछौँ है।
हस्
हाम्रो तारकेश्वर नगरपालिकाको तर्फबाट हामी नगर प्रहरी अथवा हाम्रो म्याम पनि आउनुहुन्छ होला पछि होइन। त्यस पछाडि अब तपाईँ आनन्दले बस्नुहोस्।
हस्
सरले तपाईँलाई गर्नुपर्ने सहयोग के छ होइन, घाँस बाँस कपास यति त चाहिएको नि हामीलाई होइन, अरू थोक चाहिएन, केही चाहिएन नि।
हजुर, मलाई एक पुटी बिस्कुट र एउटा गिलास पानी दिनुको भए हुन्छ, मलाई खाना चाहिँदैन।
हो हो, ल त्यति त सरहरूले पुरा गर्छु भन्नुभयो।
यति मलाई बाँस मात्रै भए पनि हुन्छ मलाई।
ठिक छ, यो बास पाउनुभयो। आजदेखि तपाईँको छोरा म, टेन्सन छोरा छैन नभन्ठान्नु है।
हो
हस्
हस् हस् परमेश्वर।
ल।
हस्, धन्यवाद।